मन्त्रीमण्डल पुनर्गठनको तयारी भइरहेको सत्तारूढ नेकपा अध्यक्ष दाहालको भनाई, पुनर्गठनबारे प्रधानमन्त्री ओलीसँग छलफल। राष्ट्रपति भण्डारीले अमेरिकामा सुरु हुन लागेको अन्तर्राष्ट्रिय महिला सम्मेलनलाई आज सम्बोधन गर्दै भण्डारीको सम्बोधन विश्वका लागि महिला नेतृत्वको आवश्यकता विषयमा केन्द्रित हुने। युसँग भएको नयाँ ब्रेक्जिट सम्झौतापछि बेलायती संसदमा आज मतदान हुँदै पारित नभए बेलायतलाई तेस्रो मौका उपलब्ध नगराउने EUको चेतावनी। र साफ वुमन्स च्याम्पियनसिपको पाँचौं संस्करण विराटनगरमा सुरु, उद्घाटन खेलमा आयोजक नेपालले भुटानसँग प्रतिस्पर्धा गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रिन्स र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
सत्तारूढ नेकपाका अध्यक्ष पुष्पकमल दाहालले मन्त्रीमण्डल पुनर्गठनको तयारी भइरहेको बताउनु भएको छ। पाँचौं साफ महिला फुटबल प्रतियोगिताको उद्घाटन गर्न आज विराटनगर पुगेका दाहालले संवाददाताहरूसँग प्रधानमन्त्री केपी शर्मा ओलीसँग बिहान मात्र मन्त्रीमण्डल पुनर्गठनबारे छलफल भएको जानकारी दिनुभएको हो। प्रधानमन्त्री ओलीले अध्यक्ष दाहालसँग पुनर्गठनका बारेमा राय माग्नु भएको थियो। दाहालले भन्नुभयो, प्रधानमन्त्रीजीले गर्नै पर्यो भने दुई अध्यक्ष बीचमा छलफल गरौँला, तर अहिले हतारै चाहिँ छैन भन्नुभयो। सरकारका काम सकारात्मक दिशामा अघि बढिरहेको अध्यक्ष दाहालको भनाइ थियो। फरक प्रसङ्गमा अध्यक्ष दाहालले सीके राउतसँग सरकारले गरेको सम्झौतालाई लिएर धेरै नबोल्न पार्टीकै नेताहरूलाई आग्रह गर्नुभयो। सरकारको तर्फबाट राष्ट्रिय एकता र संविधान कार्यान्वयनको पक्षमा सकारात्मक पहल भएको उहाँको दावी थियो।
प्रधानमन्त्री केपी शर्मा ओलीले हिंसा र विस्फोटबाट आतंक मचाएर लुटपाट गर्ने समूहसँग सरकारले वार्ता नगर्ने बताउनु भएको छ। नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घको टोलीसँग आज भएको भेटमा नेत्रविक्रम चन्द नेतृत्वको नेकपाप्रति सङ्केत गर्दै उहाँले सो कुरा बताउनु भएको हो। गत शुक्रबार सङ्घका अध्यक्ष रोहन गुरुङको घरमा बम विस्फोट गराएको विषयमा प्रधानमन्त्रीको ध्यानाकर्षण गर्न गएको टोलीसँग उहाँले बम पड्काउने र पैसा असुल्नेहरूसँग वार्ता गर्नुको औचित्य नभएको बताउनुभयो। उहाँले भन्नुभयो, कतिपयले वार्ता गर्नु पर्यो भन्छन्, तर केका लागि वार्ता गर्ने? उनीहरूले गरेका क्रियाकलाप राजनीतिक हुन्। बम पड्काउने, आतंकित पार्ने, पैसा असुल्ने कुरा राजनीतिक हुन सक्दैनन्। जहाँ जहाँ धेरै पैसा छ भन्ने लाग्छ त्यही बम हान्नेहरूसँग के को वार्ता? उनीहरूलाई कानुन बमोजिम नियन्त्रणमा लिइन्छ। कम्युनिस्टका नाममा एउटा गिरोहले घिनलाग्दो काम गरिरहेको ओलीको भनाइ छ। उहाँले भन्नुभयो, कम्युनिस्टले युवालाई कर्मशील हुन, सही बाटोमा हिँडाउन र उत्पादनमा लाग्न सिकाउनु पर्ने हो। यहाँ त कम्युनिस्टको नाममा युवालाई लुट्न सिकाइरहेका छन्, यो हुन सक्ने कुरा होइन।
कंग्रेस सभापति शेरबहादुर देउवाले पृथकतावादी आन्दोलनबाट मूलधारको राजनीतिमा आउने भनिएको सहमति विपरीत सीके राउतले दिएको अभिव्यक्तिबारे सरकारले स्पष्ट पार्नुपर्ने बताउनु भएको छ। राउतले जनमत संग्रह मार्फत छुट्टै देश बनाउने भन्ने अभिव्यक्तिको प्रधानमन्त्री केपी शर्मा ओलीले खण्डन वा राउतलाई पक्राउ गर्नुपर्ने बताउनुभयो। पोखरामा पत्रकारसँग उहाँले राउतसँगको सम्झौताबाट नेपालको कुनै पनि भागलाई टुक्र्याउने काम अमान्ने र सो सह्य नहुने बताउनुभयो। सहमतिको एउटा हस्ताक्षर पक्ष राउत र अर्को सरकार भएकाले राउतको अभिव्यक्तिबारे सरकारले स्पष्ट पार्नुपर्ने उहाँको भनाइ थियो। यस्तै वरिष्ठ नेता रामचन्द्र पौडेलले सरकारले सीके राउतसँग गरेको सहमति शङ्कास्पद रहेको बताउनु भएको छ। सहमतिले राष्ट्रियता र अखण्डतालाई खतरामा पार्ने भन्दै उहाँले त्यसको विश्लेषण आवश्यक रहेको बताउनु भएको हो। बुटवलमा आज सञ्चारकर्मीहरूसँग नेता पौडेलले राउतका अघिल्ला गतिविधिप्रति व्यवस्था गर्नु विखण्डनलाई मलजल गराउनु रहेको बताउनु भएको हो। राउतका कार्यकर्ता अहिले पनि विखण्डनका मुद्दासहित विजयी जुलुसमा उत्रेको बताउँदै नेता पौडेलले त्यसलाई रोक्न सरकारसँग आग्रह गर्नुभयो।
राष्ट्रपति विद्यादेवी भण्डारीले संयुक्त राष्ट्रसङ्घको शक्तिमा रहेका महिलाहरूको भेलालाई आज सम्बोधन गर्नुहुनेछ। आजको विश्वका लागि महिला नेतृत्वको आवश्यकता विषयमा राष्ट्रपति भण्डारीले धारणा राख्ने न्युयोर्क स्थित नेपाली स्थायी नियोगले उल्लेख गरेको छ। राष्ट्रपति भण्डारीले भोलि 2019मा महिलाको अवस्था परिषदको बैठकलाई नेपालको तर्फबाट सम्बोधन गर्नुहुनेछ। सम्मेलन अघि राष्ट्रपति भण्डारी महिला सरकार तथा राष्ट्रप्रमुखको सम्मानमा संयुक्त राष्ट्रसङ्घले आयोजना गरेको रात्रिभोजमा सहभागी हुनुभएको छ। अमेरिका भ्रमणका क्रममा राष्ट्रपति भण्डारीले राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस र राष्ट्रसङ्घ महासभा सभापति मारिया फर्नान्डसँग साइडलाइन वार्ता गर्नुहुनेछ। राष्ट्रपति भण्डारीले न्युयोर्क बसाइका क्रममा एस्टोनियाका समकक्षी कैस्टी कालजुलेड र क्रोएसियाका समकक्षी कोलिन्दा ग्राबर कितारो भिकसँग पनि भेटवार्ता गर्नुहुनेछ। आयरल्यान्डका पूर्व प्रधानमन्त्री मेरी रेभिन्सनले राष्ट्रपति भण्डारीसँग शिष्टाचार भेटवार्ता गर्ने परराष्ट्र मन्त्रालयले उल्लेख गरेको छ। भण्डारी सहितको नेपाली प्रतिनिधि मण्डल बिहिबार काठमाडौँ फर्कनेछ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले निजी विद्यालयलाई सेवामुखी बन्न आग्रह गर्नुभएको छ। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याप्सनको काठमाडौँमा सुरु 14औं राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गर्दै मन्त्री पोखरेलले निजी विद्यालय नाफामुखी नभई सेवा शिक्षामा समेत केन्द्रित हुनुपर्ने बताउनुभयो। उच्च शिक्षा अध्ययनका लागि धेरै विद्यार्थी विदेश पलायन हुनुमा निजी विद्यालयको मुख्य भूमिका रहेको भन्दै सो क्रम रोक्न प्याप्सनलाई मन्त्री पोखरेलले आग्रह गर्नुभयो। विद्यार्थीलाई स्वदेशमै टिकाइराख्ने शिक्षा प्रदान गरी राष्ट्र निर्माणमा सहयोग गर्न समेत उहाँले आग्रह गर्नुभयो।
सिक्न त संसारको जुन कुनामा पनि जानुपर्छ, तर सिकेर काम गर्ने र जिउने चाहिँ यही हो भन्ने भावसहित लैजानुपर्छ। हाम्रा विद्यालयहरूले युरोप र अमेरिकाको सपना होइन, नेपालको सपना देखाउनुपर्छ। ती नयाँ मस्तिष्कहरूलाई, ती नयाँ युवाहरूलाई र हाम्रा अभिभावकलाई, हाम्रा छोराछोरीहरू अरू देशमा गएको कुरामा गर्व गर्ने जुन खालको संस्कृति विकास भएको छ त्यसबाट बाहिर निकाल्नुपर्छ।
निजी विद्यालयले गुणस्तरीय शिक्षामा योगदान पुर्याए पनि खोजमूलक शिक्षा भने प्रदान गर्न नसकेको मन्त्री पोखरेलको भनाइ थियो। भोलिसम्म चल्ने महाधिवेशनले 109 सदस्यीय कार्यसमिति चयन गर्नेछ। महाधिवेशनमा करिब 3000 प्रतिनिधि सहभागी छन्।
ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका स्थित चुहान छाप नजिकैको जङ्गलमा लागेको डडेलो गाउँ पसेपछि 6 परिवारको घरगोठ जलेर नष्ट भएका छन्। हावाहुरीसँगै डडेलो बस्तीमा फैलिएपछि सेना, प्रहरी र स्थानीयको सहयोगमा आगो निभाउने प्रयास भइरहेको हाम्रा सहकर्मीले जनाएका छन्। यद्यपि पानीको अभाव र निरन्तर हावा चलिरहेका कारण आगो निभाउन समस्या भएको स्थानीय गेजराज श्रेष्ठले बताए। आगलागीबाट मानवीय क्षति नभए पनि धनमाल जलेर नष्ट भएको जिल्ला प्रहरीका प्रहरी निरीक्षक राजीव श्रेष्ठले जानकारी दिनुभयो। क्षतिको यकिन विवरण आउन बाँकी छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। हिउँ पर्ने, पग्लिने र गुराँस फुल्ने सिजन कुनै बेला एक अर्कामा सम्बन्धित थिए। स्थानीयका अनुसार पहिले पहिले हिमालमा परेको हिउँ पग्लेर जमिन तातेपछि मात्रै फुल्ने गुराँस यो वर्ष हिउँ नपग्लिँदै पाँचथरसहित नेपालका पूर्वी उच्च पहाडी र हिमाली भेगमा ढकमक्क फुलेका छन्। चैत नलाग्दै फुलेका गुराँसले पूर्वी क्षेत्रको पर्यटकीय सौन्दर्य समेत बढाएको छ। थप विवरणसहित पाँचथर सहकर्मी लक्ष्मी गौतम।
प्राय चैत 15 देखि फुल्ने लाली गुराँस यो वर्ष फागुन नसकिँदै आधा जसो भागमा फुलेर झर्न थालेको छ। पाँचथरका पर्यटकीय स्थलहरू लब्रेकुटी र सिलौती क्षेत्रसँगै फालेलुङ लामपोखरी क्षेत्रमा हिउँ नपग्लँदै गुराँस फुलेपछि स्थानीय आश्चर्यमा परेका छन्। फालेलुङ 5 की राधा लुइटेल।
पहिला पहिला चाहिँ हामी नयाँ वर्षमा लब्रेकुटीमा आउने गर्थ्यौँ। राम्रो ढकमक्क गुराँस फुलेको हुन्थ्यो, त्यही हेर्दै नयाँ वर्ष मनाउने अनि पिकनिक खाने गर्नलाई एकदमै रमाइलो हुन्थ्यो र आउँथ्यौँ। अहिले भने गुराँस अस्ति नै फुलिसकेको छ।
पाँचथर र इलामसँगै हिमाली जिल्ला ताप्लेजुङको पाथिभरा क्षेत्रमा पनि यतिखेर गुराँस फुल्न थालेको छ। हिमालमा परेको हिउँ पग्लिन थालेपछि जमिन तात्दै जाँदा मात्रै फुल्ने गुराँस यो वर्ष हिउँ पर्दा फुलेपछि स्थानीय पनि छक्क परेका हुन्। फाल्गुनन्द 2 का छिनबहादुर तामाङ।
पहिले जब हिउँ पर्थ्यो त्यहाँबाट त्यसलाई सुकिवरी जमिन तातिन्थ्यो अनि चाहिँ गुराँस फुल्थ्यो। चैत 10, 15, 20 देखि उता देखिन्थ्यो। अहिले चाहिँ अब त्यो बुझ्नै नसकिने भयो कि हिउँ पनि परिरहेछ, गुराँस पनि फुलिरहेछ।
सिजनभन्दा पहिले गुराँस फुल्न थालेको विषयमा अनुसन्धान गर्नु जरुरी देखिएको प्राविधिकहरूको भनाइ छ। जिल्ला वन कार्यालय पाँचथरका सहायक वन अधिकृत ऋषि पराजुली।
यसो हेर्दाखेरि वैशाखतिर फुल्ने कुरा पहिले पहिले कुरो लिटरेचरहरूबाट देखिन्छ, चैत वैशाख सिजन यसको। र अब अहिले चाहिँ विभिन्न लिटरेचरहरू अध्ययन गर्दाखेरि यसको फ्लावरिङ सिजन चाहिँ अलिक सिफ्ट भएर अगाडि आइरहेको जस्तो देखिएको छ। अब कारण चाहिँ धेरै अध्ययनकै विषय हुनसक्छ, तर दुई चारवटा लिटरेचरहरूले चाहिँ के देखाउँछ भने क्लाइमेट चेन्जले गर्दाखेरि हुन सक्ने।
त्रिभुवन विश्वविद्यालयको वनस्पति शास्त्रका प्राध्यापकहरूले गरेको अनुसन्धानका अनुसार पूर्वी नेपालमा 31 प्रजातिका गुराँस पाइन्छ। सिजन सुरु हुनुभन्दा 1.5 महिना अगावै गुराँस फुल्नु जलवायु परिवर्तन र पृथ्वीको तापमानको कारण हुन सक्ने भन्दै अनुसन्धानको विषय बनेको विज्ञहरूको भनाइ छ। रेडियो कान्तिपुरका लागि लक्ष्मी गौतम, फिदिम, पाँचथर।
काठमाडौँको भ्रिकुटी मण्डपमा सम्पन्न अन्तर्राष्ट्रिय औद्योगिक व्यापार मेला तथा घरेलु उद्योग महोत्सवमा 15 करोड रुपियाँ बराबरको व्यापार भएको छ। मेलाको 4,75,000 जनाले अवलोकन गरेको आयोजकले जनाएका छन्। आयात प्रतिस्थापन र निर्यात प्रवर्धनका लागि लघु, घरेलु तथा साना उद्योगको विकास गर्ने उद्देश्यले मेलाको आयोजना गरिएको हो। तुलनात्मक लाभका क्षेत्रमा रहेका उद्योगहरूको उत्पादनको प्रदर्शनी र व्यापार प्रवर्धन गरिएको मेलामा साना तथा सबै खाले उद्योगको उत्पादन तथा प्रदर्शनी गरिएको थियो। समापन समारोहमा उत्कृष्ट उद्यमीलाई सम्मान तथा पुरस्कार समेत वितरण गरिएको थियो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। युरोपेली कमिसनसँग भएको नयाँ ब्रेक्जिट सम्झौतामाथि बेलायती संसदमा आज मतदान हुने भएको छ। युरोपेली युनियनका प्रतिनिधिसँगको छलफलपछि तयार पारिएको सामान्य संशोधन सहितको नयाँ ब्रेक्जिट सम्झौतामाथि मतदान हुन लागेको हो। फ्रान्समा भएको वार्तामा आयरल्यान्डसँगको सीमा सम्बन्धी विवाद समेत टुङ्गिएको दावी गरिएको छ। यसअघिको सम्झौतामा केही परिवर्तन गर्न माग गर्दै सांसदहरूले असफल पारेपछि नयाँ सहमति भएको हो। यद्यपि प्रचार गरिए जस्तो आवश्यक संशोधन हुन नसकेको भन्दै बेलायती विपक्षी नेताले आलोचना गरेका छन्। मतदान अघि युरोपेली कमिसनका अध्यक्ष जिन क्लाउड जङ्करले सम्झौता पुनः पारित नभएको खण्डमा बेलायतलाई तेस्रो मौका उपलब्ध नगराउने चेतावनी दिनुभएको छ। बेलायत युबाट यही मार्चको 29बाट बाहिरिँदैछ। बिना सम्झौता बेलायत युबाट बाहिरिए गम्भीर आर्थिक सङ्कटको सामना गर्नुपर्ने विज्ञले चेतावनी दिएका छन्।
भारतले आफ्नो मुलुकबाट पाकिस्तानतर्फ बग्ने पूर्वी क्षेत्रका 3वटा नदी थुनेको छ। नदी थुनिएपछि 5,30,000 एकड फिट पानी जम्मा भएको भारतका जलस्रोत मन्त्री अर्जुन मेघवालले बताउनु भएको छ। राजस्थान र पन्जाबका लागि खानेपानी र सिँचाइको आवश्यकता भएका समय सरकारी नीति बमोजिम नै पानी रोकिएको मन्त्री मेघवालको भनाइ छ। पाकिस्तानको जल विभागले भने भारत पानी थुन्ने बहानामा रहेको आरोप लगाएको छ। इन्जु जल सन्धि अनुसार भारतले पाकिस्तानतर्फ बग्ने नदी थुन्न नपाउने उल्लेख छ। त्यसो गरी अन्तर्राष्ट्रिय अदालतमा मुद्दा लैजान सक्ने छ। कश्मीरको पुलवामा भएको आक्रमणपछि भारतले पाकिस्तानमाथि दबाव सिर्जना गर्न विभिन्न बहाना खोजिरहेको सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्।
अब खेल प्रसङ्ग। साफ महिला च्याम्पियनसिपको पाँचौं संस्करण विराटनगरमा सुरु भएको छ। प्रतियोगिताको उद्घाटन खेलमा आयोजक नेपालले भुटानसँग प्रतिस्पर्धा गरिरहेको छ। खेल विराटनगर स्थित शहीद रङ्गशालामा भर्खरै सुरु भएको हो। नेपाली टोलीको गोलपोस्ट एन्जिला तुम्बाबो सुब्बाले सम्हालेकी छन् भने डिफेन्डरमा मनमाया लिम्बू, गीता राणा, अमृता जैसी, हिरा कुमारी भुजेल छन्। यस्तै मिडफिल्डमा मञ्जली कुमारी योन्जन, दिपा राई, रेणुका नगरकोटी, अनिता बस्ने तथा फरवार्डमा कप्तान निरु थापा र सावित्रा भण्डारी छन्। पहिलोपटक घरेलु मैदानमा हुन लागेको च्याम्पियनसिपमा नेपाल उपाधि जित्ने लक्ष्यमा रहेकाले पहिलो खेलबाटै आफू अनुकूलको नतिजा निकाल्ने योजनामा छ। समूहमा 3 टोली मात्र रहेकाले एक जितले मात्र पनि सेमिफाइनलको बाटो खुल्नेछ। भुटान पनि पछिल्ला हारको बदला नेपाली भूमिमै लिने दाउमा छ। नेपालसँगको अहिलेसम्मको भेटमा भुटानले कुनै जित निकाल्न सकेको छैन। समूह एमा रहेको नेपालले भुटानसँगै बङ्गलादेशसँग प्रतिस्पर्धा गर्नेछ। अर्को समूह बीमा भारत, श्रीलङ्का र मालदिप्स छन्। पाकिस्तान र अफगानिस्तानले प्रतियोगितामा सहभागिता जनाएका छैनन्। काठमाडौँ बाहिर मोफसलमा अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिता भएको यो नै पहिलो पटक हो। सार्कका 8 मध्ये 6 राष्ट्र सहभागी च्याम्पियनसिपको उद्घाटन पूर्व प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष पुष्पकमल दाहालले गर्नुभएको छ।
इलाममा जारी पाँचौं संस्करणको my valley gold cup फुटबलको पहिलो क्वार्टर फाइनलमा अहिले विभागीय नेपाल पुलिस र पाहुना टोली दार्जिलिङको युनाइटेड एफसी बीच प्रतिस्पर्धा भइरहेको छ। खेल सदरमुकाम स्थित ठूलो टुँडिखेल मैदानमा केही बेर अघि सुरु भएको हो। पुलिस बाई पाएर क्वार्टर फाइनल खेलेको हो भने दार्जिलिङले आयोजक टिमलाई पाखा लगाएको थियो। यसअघि हिजो भएको खेलमा हङकङ नेपाली सोसाइटीलाई 5-1 गोल अन्तरले पराजित गर्दै हिमालयन शेर्पाले अन्तिम 8मा स्थान बनाएको थियो। प्रतियोगिताको उपाधि विजेताले 7 लाख रुपियाँ तथा उपविजेता टोलीले 4 लाख रुपियाँ पुरस्कार प्राप्त गर्नेछन्। हवस् त प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। प्रिन्स र अनिल बिदा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।